हरेक बिहान एउटा सानो शान्त गाउँमा एउटा बुढो मान्छे आफ्नो घर अगाडि बस्दथ्यो। उनको अगाडि दुई कप चिया हुन्थ्यो, एउटा आफ्ना लागि, अर्को कसैका लागि जो कहिल्यै आउँदैनथ्यो। मानिसहरू हाँस्दथे, "बाजे पागल भएछन्" भन्थे। "यो दोस्रो चिया कसका लागि?" तर बाजे कहिल्यै केही बोल्दैनथे। एक दिन एउटा सानो केटाले सोध्यो, "बाजे, किन यस्तो चिया बनाउनुहुन्छ जसलाई पिउने कोही छैन?" बाजे हल्का मुस्कुराए, आँखा गहिरो शान्त थियो। "छ नि," उनले बिस्तारै भने। "उनी छिन्, मेरी श्रीमती।" केटा अल्मलियो, "तर उहाँ त धेरै वर्ष अघि बित्नुभयो नि।" बाजेले टाउको हल्लाए। "हो, शरीर गयो, तर माया कहिल्यै मर्दैन।" हावा बिस्तारै बग्यो। रुखका पातहरू हल्का हल्लिए। "म पहिले धेरै व्यस्त थिएँ," बाजेले भने। "सधैँ काम, सधैँ दौड। सोच्थेँ, माया पछि पनि गर्न सकिन्छ। एक दिन उनले चिया ल्याइन् र मैले भने, अहिले होइन, म व्यस्त छु।" बाजेको आवाज हल्का काँप्यो। त्यो "अहिले होइन" फेरि कहिल्यै फर्किएन। केही क्षण पूर्ण मौन भयो। अर्को बिहान उनी थिएनन्। बाजेले दोस्रो कपलाई माया गरेर हेरे। "त्यसैले अब म मायालाई कहिल्यै पछि भन्दिनँ।" केटाको आँखा भरियो। त्यो दिन ऊ घर गयो। आमालाई बलियोसँग अँगालो हाल्यो र उनीसँग बस्यो, बिना कुनै हतार। मायालाई कहिले टार्नु हुँदैन। समय सधैँ पर्खिँदैन। जीवन मृत्युले मात्र सकिँदैन। जीवन त त्यति बेला सकिन्छ जब हामी आफ्नो छेउमा बसेका मानिसलाई महसुस गर्न छोड्छौँ। बस्नुहोस्, बोल्नुहोस्, महसुस गर्नुहोस्, किनकि एक दिन मौनले पनि उनीहरूलाई सम्झनेछ।